मेरा बाउको सम्पत्ति एउटा केरा दुईटा बेलौती।
यति मात्रै हो?
अयो म थाकेँ नाचेर। माया पाइरहेको छु, गर्नु भइरह माया।
अब
अब देशमा चाहिँ कानुन अब आयो है, दुईवटा तिनवटा बिहे गर्न मिल्नेछ, बहुविवाह गर्न मिल्नेछ भनेर कानुन ल्याउँदैछ सरकारले भनेर विभिन्न चाहिँ सरकारवालाहरूले टिका टिप्पणी गरिरहेका छन् कि तपाईँले दुईवटा बिहे गरिसक्नु भएको छ, अब तिनवटा गर्ने तर्खरमा हुनुहुन्छ। त्यसो भए
पुम्पुरो समातेर रुनु पर्यो भने त तिनटा लिन त होला। मेरा बाउको सम्पत्ति एउटा केरा दुईटा बेलौती।
भर्खरै मात्रै बजारमा आएको एउटा बेलौती दुईटा केराको गायक तपाईँ हो नि, सर्जक पनि हो। तपाईँको थाप्लो ठुलो छ नि है,
थाप्लो ठुलै भएकोले हुन्छ भन्छन् सर, त्यही भएर
थाप्लो ठुलो भएको भाग्यमानी हुन्छ रे।
दुईटा बुढी ल्याउँछन्, त्यही भएर दुईटा बुढी ल्याउनु भयो।
दुईटी बुढी पाउनु भाग्यमानी हो त।
तपाईँले साँच्चीकै दुईवटा बिहे गर्नुभएको छ होइन?
विवाह त दुईवटा छ,
जेठी बुढी कान्छी बुढी सँगै राख्नु भएको छ।
सँगै छन् सर।
तपाईँले दोस्रो बिहे किन गर्नुभयो? तपाईँलाई बहुमुद्दा किन लागेन कि? हेलो नमस्कार, कता हिँडेको झोला बोकेर? हजुर हजुर
ए को म सर? यो आजभोलि मिडियातिर छ्यापछ्याप्ती अर्को बुढी लिन पाउँछ भन्ने कुरा सुनेको थिएँ सर, त्यही भएर बुढी खोज्न गएको थोरै पैसा राखेर।
हजुर, ए झोला बोकेर, बुढीको झोला यो?
बुढीको पहिलाको बुढीको हो,
तेस्रो बुढी कि पहिलो बुढीको दोस्रो बुढीको झोला यो?
यो दोस्रो बुढीको तेस्रो खोज्न गएको।
तेस्रो खोज्न हिँड्नु भएको छ।
हजुर,
तपाईँ कलौते टु भनेर पनि चिनिराख्नु भएको छ। तपाईँ कलौते हो?
कलौटे त होइन, बन्न खोजेको मात्रै।
कलौते बन्न खोज्नु भएको।
हजुर,
अनि कता हिँडेको दुईजना चाहिँ जोडी मिलाएर झोला बोकेर?
अब
हामी त यतिकै,
हामी त अब यत्तिकै साथी साथी मात्रै हो, हाम्रो साथी हो।
तपाईँहरू को को पर्नुहुन्छ? साइन के पर्छ तपाईँहरूको?
जे होस् योभन्दा अगाडि दुई तिनवटा भिडियोमा साथै काम गरेको, त्यही भएर बहिनी
हजुर,
मैले दाइ नै भन्छु, दाइ हुनुहुन्छ।
बहिनीको रूपमा। ए अनि यो तिज लागेको छ, दाजु बहिनीको यात्रा सुरु भइसक्यो।
यात्रा सुरु भयो। मैले अब भाउजू खोज्ने, उनले ज्वाइँ खोज्ने।
भाउजू कतिवटा हुनुहुन्छ अरे भनिदिनुहोस् त तपाईँले?
भाउजू दुईटी हुनुहुन्छ घरमा चाहिँ, हुनुहुन्छ, अझै खोज्ने तयारीमा हुनुहुन्छ दाइ चाहिँ।
घरमा दुईवटा बुढी हुनुहुन्छ उहाँको। ए अनि दाईको ज्वाइँ कतिवटा हुनुहुन्छ नि?
सरकारले नै नलिँदैछ,
ज्वाइँ त खै दाइलाई थाहा होला।
कतिवटा हुनुहुन्छ तपाईँको ज्वाइँ?
ज्वाइँ त देखेको छैन, अब देख्नेवाला छ।
ल रमाइलो कुरासँगै तपाईँहरूको परिचय दिनुहोस् न त। सुरुवात तपाईँबाट गरौँ, कलौटीबाट।
अच्छा, नमस्कार, म गायक जयलाल डाँगी, अनि भन्दै गर्दा दोस्रो कलौटे।
हजुर, तपाईँ गायक पनि हो, मोडेल पनि हो, दोस्रो कलौते पनि हो।
हजुर, दोस्रो।
दाङबाट कलौते जन्मियो अब। अनि तपाईँको शुभ नाम?
नमस्कार, म डान्सर बिमला मगर।
बिमला मगर, डान्सर नृत्य। अब यति बेला एउटा गायकको गीत सुन्नुपर्छ, एउटा डान्सरको नृत्य हेर्नुपर्छ, हुन्छ?
हुन्छ, उहाँले गाउनुहुन्छ, म नाच्छु, के भएर
मेरा बाउको सम्पत्ति एउटा केरा दुईटा बेलौती।
भर्खरै मात्रै बजारमा आएको एउटा बेलौती दुईटा केराको गायक तपाईँ हो नि, सर्जक पनि हो। तपाईँको एउटा गीत चाहिँ हामी सुन्छौँ, विमलाजीको एउटा डान्स हेर्छौँ यहाँनिर, हुन्छ?
ठिक छ,
ल सुरु गर्नुहोस् त्यसो भए।
ल गाउनु,
कुन गीत गाउने हो त?
आफ्नै गीत गाउनु न।
आफ्नै गाउने हो?
हजुर,
पहिलो टुक्काकै गाइदिने हो क्या होइन, अरू अलि कण्ठ पनि छैन। सुत्न राम्रो महल भन्दा खरबारीको गोठ, सुत्न राम्रो महल भन्दा खरबारीको गोठ, मलाई लठै बनाउने तिम्रै लाली ओठ, मेरा बाउको सम्पत्ति एउटा केरा दुईटा बेलौती, मेरा बाउको सम्पत्ति एउटा केरा दुईटा बेलौती।
यति मात्रै हो?
अयो म थाकेँ नाचेर।
एउटा बेलौती दुईटा केरा के भन्न खोजेको यो गीतले चाहिँ?
यो गीतले त अब एउटा रमाइलो पनि हो, अब कतिपयले नराम्रो शब्द पनि सोध्छन् होला, तर मैले सोच्दा
तपाईँको गीतको शब्दै त्यही छ कि यसो झट्ट सुन्यो भने, सोच्यो भने त यसले चाहिँ अर्थ चाहिँ अलि अलि डट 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 जनाउँछ जस्तो छ नि यसले।
होइन, त्यसमा केरा बेलौती भन्ने त्यति नराम्रो डडटमा नलैजाम जस्तो लाग्छ, किनकि मैले फेरि भिडियोमा भने अब बाउले दिएको अनि
बिमला मुसु मुसु हाँसिराख्नु भएको छ, किन ल भन्नुहोस् त?
डर भन्नुभयो नि, डर डर भनेको के रहेछ भन्नु।
डबल मिनिङ लाग्न सक्छ भन्न खोजेँ कि
ए ल ल, त्यसो भए
डबल मिनिङ छैन यसमा, सिङ्गलै छ।
छैन? विमलाजीको एउटा मिठो आवाज सुन्नु पर्यो, नृत्य मात्रै होइन, अब हामी चाहिँ तपाईँको आवाजको एउटा मिठो गीत पनि सुन्छौँ।
गीत आउनु म अहिलेसम्म गाएको पनि छैन।
गायकमा थुप्रै नाच्नु भएको छ होइन?
गाएकोमा चाहिँ नाचेको छु, आफूले गाएको छैन।
कतिवटा अहिले भिडियो म्युजिक गर्नुभयो तपाईँले?
22 भयो होला।
22वटा भिडियो म्युजिक गर्नुभयो है।
पुगिसक्यो।
मुख्य पात्रको रूपमा मोडेल गर्नुभएको छ तपाईँले होइन?
हजुर हजुर।
दर्शकबाट कतिको माया पाउनु भएको छ?
माया पाइरहेको छु, गर्नु भइरह माया।
गीतको अफरहरू आइरहेछ हो?
आउँछ बेला बेला। हजुर।
अनि त्यति 21-22वटा गीतमा चाहिँ मुख्य पात्रको रूपमा अभिनय गरिसक्नु भएको छ भिडियो म्युजिकमा। पैसा पनि टन्न कमाइसक्नु भयो होला नि,
पैसा त के भन्नु छैन अलिअलि।
अलिअलि
हजुर, त्यस्तो छैन पैसा।
ब्याङ्क ब्यालेन्स गर्नुभएको छ।
कहाँ छैन। पैसा त आउँछ जान्छ।
हाटको मैला सुनुको थैला भने जस्तै पैसा आन्छन् र जान्छन् होइन।
त्यस्तै भइरह।
अनि हाम्रो कलौते, दोस्रो कलौते दाङबाट आउनु भएको छ दर्शकहरू। यति बेला देश विदेश खानको लागि तयारी। दोस्रो बुढीको झोला लिएर हो कि बहिनीको झोला बोकेर हो?
बहिनीको झोला
बहिनीको झोला त्यहाँ पैसा छ चोर्नु होला है फेरि त्यहाँ।
होइन, चोर्न चाहिँ होइन, लग्नु पर्ला, अलिकति खर्च चाहिरहेछ।
ए तपाईँले साँच्चीकै दुईवटा बिहे गर्नुभएको छ होइन?
विवाह त दुईवटा छ,
जेठी बुढी कान्छी बुढी सँगै राख्नु भएको छ।
सँगै छन् सर।
तपाईँले दोस्रो बिहे किन गर्नुभयो? तपाईँलाई बहुमुद्दा किन लागेन कि?
बहुमुद्दा त अब लाग्या जस्तै त हो सर, तर जे होस् त्यत्तिकै मिलाएरै राखेको छु दुइटालाई,
मिलाएर राख्नु भएको छ। कुनै घर झै झगडा केही पनि छैन, मनमुटाव छैन।
त्यस्तो छैन।
तपाईँको थाप्लो ठुलो छ नि है,
थाप्लो ठुलै भएकोले हुन्छ भन्छन् सर, त्यही
थाप्लो ठुलो भएको भाग्यमानी हुन्छ रे।
दुईवटा बुढी ल्याउँछन्, त्यही भएर दुईवटा बुढी ल्याउनु भयो।
दुइटी बुढी पाउनु भाग्यमानी हो त।
कोना बसी रोई पनि भन्छन् नि, दुईवटा बुढीको जोइ, अरे सरी दुईवटा जोइको पोइ कोना बसी रोई भन्छन् नि। कहिले थाप्लो पुरपुरो समाएर रुनु भएको छ?
रोया त छैन, तर खै सर अब भोलिको दिन त कस्तो आउँछ थाहा भएन।
अहिलेसम्म भएन।
भएको छैन। अब
अब देशमा चाहिँ कानुन अब आयो है, दुईवटा तिनवटा बिहे गर्न मिल्नेछ, बहुविवाह गर्न मिल्नेछ भनेर कानुन ल्याउँदैछ सरकारले भनेर विभिन्न चाहिँ सरकारवालाहरूले टिका टिप्पणी गरिरहेका छन् कि तपाईँले दुईवटा बिहे गरिसक्नु भएको छ, अब तिनवटा गर्ने तर्खरमा हुनुहुन्छ त्यसो भए?
पुम्पुरो समातेर रुनु पऱ्यो भने त तिनवटा लिन त होला सर, हाँस्नलाई भए पनि।
साँच्चीकै दुईवटा बिहे गर्नुभएको रहेछ होइन।
हजुर।
अब विमलाजीलाई कतिको जानकार छ होइन, देशमा चाहिँ कानुन सरकारले चाहिँ अब बहुविवाह गर्न पाउने पुरुषले चाहिँ अवैध सम्बन्ध राखेर पनि बच्चा जन्मेकोलाई मान्यता दिने अनि कान्छी बुढीको रूपमा चाहिँ स्वीकार्न सक्ने कानुन आउन लागेको छ भनेर धेरै विरोध गरिरहेका छन्। तपाईँ यो बारेमा कतिको जानकारी हुनुहुन्छ?
यो बारेमा खै मलाई त यो राम्रो लागेको छैन, राम्रो लागेन यो नियम लागु नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, नेपाल सरकार।